नाना भेनाको घरमा आइरहेको छु। नानाले चाहिँ यहाँ कुखुरालाई चारो दिनुहुँदो रहेछ। आम्मा, खतरा लिएर आउनुभएछ त। खै एउटा खाऊँ न। हेर्नुहोस्, यस्तो खतरा आल्चा लिएर आउनुभएछ है भाउजूले चाहिँ। यो चाहिँ खानु पर्यो भाउजू। खानाहरू पकाउनुको लागि यहाँनिर भाँडामा पोतो पनि लगाइसकेको छ।
हाम्रो चाहिँ यहाँनिर खाना पनि सकिरहेछ है त। अनि अब चाहिँ तरकारी पकाउनु पर्नेछ। तरकारी चाहिँ आज इस्कुसको मुन्टा अनि त्यसपछि फर्सीको मुन्टा पकाउनु पर्नेछ। एकदमै स्पेसल भएको छ है त। हाम्रो तरकारी चाहिँ अलिअलि पिठो लगाइदिएँ। बुनुले चाहिँ यहाँनिर मकै झार्नु हुँदैछ है त। पानी चाहिँ अहिले फेरि रहिरहेछ, रहँदै पर्दै रहँदै पर्दै गर्छ पानी पनि।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टि पहिला बल खेल्ने ग्राउन्डबाट चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नु होला। आजको भिडियो भनेको हाम्रो त्यस्तै पहिलाहरूको जस्तै आउनेछ भिडियो चाहिँ। घरियासी कामहरू गरेको, खानाहरू खाएको, पकाएको, अनि अब गाउँघरमा त्यस्तै कामहरू हुन्छ धेरै जस्तो। अनि त्यस्तै भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हजुरहरूले हेरेर माया गरिदिनु है त, सक्दोभन्दा सक्दो सेयर पनि गर्नुहोला। अनि भिडियो चाहिँ सब्सक्राइबर गर्नु चाहिँ नभुल्नु होला। सब्सक्राइबर चाहिँ सबैले गरिदिनुहोस् है त। अनि अहिले चाहिँ ठ्याक्क बिहानको 6 बजीबाट चाहिँ मैले भिडियो सुरु गरिरहेको छु। एकदमै बिहानै उठेर भिडियो एउटा पब्लिक गरेँ, हजुरहरूसम्म लिएर चाहिँ मैले फेरि भिडियो सुरु गर्दैछु। यो चाहिँ भोलि बिहान 6 बजेर 20 मिनटमा आउनेछ। हजुरहरूले हेरेर माया गरिदिनु होला है त। नाना भेनाको घरमा आइरहेको छु। नानाले चाहिँ यहाँ कुखुरालाई चारो दिनुहुँदो रहेछ। कुखुरा त धेरै रहेछ त हौ भेना।
के हुन्थ्यो सदा बस्दा, यसपालि छैन कुखुरा।
यसपालि है?
यसपालि कम भइगयो।
कति हजार जतिको छ हौ यो कुखुराहरू?
छ होला 6-7 हजारको।
6-7 हजार त धेर छ भेना। यो भाले कति 2000 2200 जाँदो है? यो कालो?
2200 मैले ल्याएको।
यो? ए, मैले
ल्याएको नि, म बिउ थिएन र।
ए, अनि यो दुईटा त अनि 1200-1500 गइहाल्छ। गर्दाखेरि 12-13 हजारको चाहिँ रहेछ भेना कुखुराहरू। भेनाको कुखुरामा टन्नै मैले पहिला एक त लगिराखेको थिएँ यहाँ भेनाको।
लान त।
भयो, यसपालि नलाने भेना। नाना यता हुनुहुन्छ, हाम्रो नातिनी भान्जीको छोरी यहाँ हुनुहुन्छ। मदेखि चाहिँ डराउनुहुन्छ है, अस्ति नै जिस्काइदिइराखेको थिएँ।
बाजे।
होइन त नातिनी?
बनाउनु पर्छ के?
हजुर।
अहिले पनि बिगार गर भने ऊ माइला बाजे आयो, माइला बाजे भनेपछि चङ्क गर्छ अनि अलिक छोड्छ।
नभए त टेर्दैन नि केटाकेटीले त।
नगर न नानी भन, बिस्कुन त छरेकै छ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ काबु भइरहेछ।
हजुर। भेनाहरूको घर चाहिँ यहाँनिर छ। भान्जी पनि भर्खरै उठ्नु भएछ। अहिले चाहिँ एकदमै दिनहरू पनि धुम्मिसकिरहेको छ। भेनाको भैँसीहरू चाहिँ यता छ। अनि ठुलो भाले चाहिँ यहाँनिर छ। अनि सुँगुर पनि छ यतातिर भेनाको चाहिँ, तर सुँगुर चाहिँ खोरभित्र बसिरहेको छ। हेर्नुहोस्, खोर यहाँ यसरी। टिप्पाले चाहिँ यहाँनिर बर्खेमा टिनहरू पनि लगाइसक्नु भएछ। यो चित्राहरू चाहिँ मक्किएर पनि डुलै डुलो भइरहेको थियो माथिबाट पानी चुन्ने। अनि टिप्पाले यहाँ चित्राहरू झिकेर पनि टिन लगाइसक्नु भएछ। एकदम मिहिनेत गर्नु भइरहेको थियो यो बर्खेमा चाहिँ। यसरी गारा लाएर अनि कोलाहरू पनि रोप्नु भइरहेको थियो, फलेको रहेछ यहाँनिर चाहिँ। यसरी तिप्पाहरूको घर चाहिँ त्यहाँ पर छ। अनि आल्चा यहाँ चाहिँ सेतो खालको बखरा फलिरहेको छ।
दाजुले चाहिँ बिहान उठेर रक्सी पनि बसाइसक्नु भएछ यहाँनिर। लगभग एक पानी पनि फाल्ने बेला हुनु लागिसक्यो र रक्सीको पानी फाल्नु हुँदो रहेछ। फेरि आल्चा लाउनु हुने होला। यो रक्सी उ भइसकेपछि चाहिँ पकाइसकेपछि डरम खोलिएर बुढी यहाँ जुठो गरा गर्नु लागिरहेको छ। कुखुरा चल्लाहरू यता, कुकुर चाहिँ त्यहाँ पानी खाँदैछ। पहिला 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 गर्दै भाउजू चाहिँ यहाँ आल्चा बिहान लिएर आउनु हुँदो रहेछ। कस्तो खालको आल्चा लिएर आउनुभयो आम्मा, खतरा ल्याउनु भएछ त भाउजू। आम्मा खतरा लिएर आउनु भएछ त। खै एउटा खाऊँ न। हेर्नुहोस् यस्तो खतरा आल्चा लिएर आउनु भएछ है भाउजूले चाहिँ। यो चाहिँ खानु पर्यो भाउजू। भाउजू चाहिँ हाँस्नु हुँदैछ। ल यो चाहिँ आल्चा एकदम खतरा छ, एक बिहानै खानुपर्ने भयो। दामी। आज चाहिँ पानी पर्छ जस्तो छ है, मौसम चाहिँ यस्तो छ, एकदम कुहिरो लागेर जप्प भइरहेको छ। बुढीले खानाहरू पकाउनुको लागि यहाँनिर भाँडामा पोतो पनि लगाइसकेको छ। म चाहिँ अब सुँगुर चारो काट्नु जान्छु अनि बुढीले यहाँनिर अब खाना तरकारीहरू पकाएको देखाउँछ हजुरहरूलाई चाहिँ। अनि फेरि चारो लिएर आएर म चाहिँ दिउँसो काममा जानुपर्ने छ। स्कुलमा टोइलेटको काम भइरहेको छ धमाधम, अनि काम भएको बेला जानु पर्यो भनेर म चाहिँ खानाहरू खाएर जान्छु। सुँगुर चारो ल्याइदिन्छु अनि बुढीले दिउँसो चारोहरू पकाउँछ अनि के के गर्छ। अनि हामी चाहिँ कामतिर जान्छौँ। हिजो चाहिँ गइनँ म काममा, नआउनु पर्ने थियो र जिउ चिलाएर के।
यहाँनिर चामल चाहिँ लाउनु लागिरहेको छु। चामल चाहिँ आज नमिसाइकन धानको मात्रै पकाएको छु। आज चाहिँ मुन्टाको तरकारी सब्जी खानु पर्यो भनेर, अनि यो धानको भातसँग मात्रै मिठो लाग्छ क्या, त्यही भएर पकाउँदैछु चामलको भात। यहाँनिर बसाइरहेको छु मैले चाहिँ। पानी दिएर रहेछ त। ल मैले चाहिँ लगाइ पनि सकेँ त। चाहिँ चट्टसँगले छोप्ने, त्यसपछि पाक्छ। आमा चाहिँ यहाँनिर पास्ता पकाउनु भएको रहेछ त।
यहाँ चाहिँ खुम्ले किराको आवाज भएको छ। खुम्ले किरा खाने मान्छेहरू
खुम्ले किरा जान्छ नि, सेम खुम्ले किरा जस्तै हुन्छ फेरि।
नखानु नि फेरि, तिमीले खाँदैन।
कित्लीमा उसिन्नु भएको रहेछ, कित्ली पनि पुरै कालो भएछ।
भाउजूहरूकोमा पास्ता खानु हुने हो भाउजू?
खाजा चाहिँ
खाजा चाहिँ हो भाउजू?
हजुर।
उता लाने कि कहिले खाने?
उता लानु त होइन, उता ल भने त यता अहिले खाने।
ए म अब सुँगुर चारो लिनु एक कार्टुन लिइहालेँ।
अलिअलि राखेर जाउँ न। किन हाँस्नु छ?
अलिअलि राख्दै राख्छौँ यो त जान्छ। हाम्रो चाहिँ यहाँनिर खाना पनि सकिरहेछ है त। अनि अब चाहिँ तरकारी पकाउनु पर्नेछ। तरकारी चाहिँ आज इस्कुसको मुन्टा अनि त्यसपछि फर्सीको मुन्टा पकाउनु पर्नेछ। टिपेको चाहिँ छैन। म चाहिँ यति टिपेँ त फर्सीको मुन्टा चाहिँ। अब चाहिँ करेलाको मुन्टा टिप्नु जान्छु। इस्कुसको मुन्टा चट्ट पारेर भुटेर खाने हो। ल यहाँनिर चाहिँ मुन्टा टिप्दैछ है त। चाहिँ अब चाहिँ लगभग छिपिसकेर छ, छिपिनु चाहिँ त्यही पनि यति टिपिसकिरहेको छु। एकदमै गाह्रो छ, सर्प छ भने चाहिँ ठुङ्छ जस्तो लाग्छ, डर लाग्छ, एकदमै गाह्रो छ। अनि टिप्दैछु। यति बनायो मुन्टा, अब चाहिँ पुग्छ होला। माथि पनि भन्दा थोरै छ फर्सीको। अनि यहाँनिर बुवाको सुँगुर चाहिँ यस्तो छ है। यो चाहिँ मर्नु लागिरहेको जुक्का पऱ्यो क्या। अनि दुईवटा पाठा, योसँग तिनवटा, अनि त्यसपछि यहाँ चाहिँ ठुलो छ अलिक सुतिरहेछ। यहाँ सुतिरहेछ, यो चाहिँ ठुलो छ, सँग चारवटा, योसँग पाँचवटा छ है त सुँगुर चाहिँ बुवाको। अनि त्यसपछि यहाँनिर छ साइली अर्को त्यहाँनिर खाँदैछ, दुईवटा छ। हाम्रो चाहिँ माथि छ। सो अब चाहिँ माथि गएर अब म मुन्टा केलाउँछु है त। यहाँनिर छ मुन्टा चाहिँ काटिसकेको छु है त। अनि मुन्टा, अनि यो फर्सीको मुन्टा चाहिँ थोरै छ केलाउनु, एकदमै झ्याउ लाग्छ है केलाउनु मलाई चाहिँ, तर खानु चाहिँ एकदम मिठो हुन्छ केलाए अनुसार चाहिँ। अनि यो फर्सी, यो इस्कुसको मुन्टा चाहिँ यो जुन हुन्छ नि यस्तो चाहिँ फ्याँक्छु है म। यो चाहिँ कहीँ कहीँ किरा हुन्छ यस्तो भित्र, त्यही भएर फ्याँक्छु। अनि यस्तो बटारिएको छ भने पनि फ्याँक्छु, यस्तो हुन्छ नि यो जुन। अनि यस्तो चाहिँ फ्याँक्नु हुँदैन अरे, यो चाहिँ लड्दाखेरि सुहाउने हात भन्छ। अनि यस्तो चाहिँ खासै फ्याँक्नु हुँदैन भन्नुहुन्छ पहिलाको बुढापाकाहरूले, त्यही भएर फ्याँक्नु हुँदैन भन्छ, फ्याँक्दिनँ पनि। ल मैले चाहिँ यहाँनिर मुन्टाहरू काटी पनि सकिरहेको छु अनि पखाल्नु पनि लागिसकिरहेको छु। अनि यहाँनिर तेल चाहिँ यहीँनिर थियो, अनि यही लगाइरहेको छु कराईकै। अनि मेथी लगाउनु पर्ने बेला भइसकिरहेको। एकदम स्पेसल भएको छ त हाम्रो तरकारी चाहिँ। अलिअलि पिठो लगाइदिएँ, त्यसपछि अब थोरै रस लगाउँछु अनि बुढोलाई खाना पस्किदिन्छु। हामी चाहिँ खानाहरू खाएर पनि काम गर्नु लागिसकिरहेको छौँ। अनि काम चाहिँ मकै चाहिँ हिजो गोडिसक्यौँ, अनि अब चाहिँ बिउ गोड्नु बाँकी छ। अनि त्यसपछि मकैहरू पनि बनाउनु पर्नेछ। सो आज चाहिँ हामी बिउ गोड्नु जाँदैछौँ। बुनु, म, आमा पनि आउनुहुन्छ। हामी चाहिँ बिउ गोड्ने ठाउँमा पनि आइसकिरहेको छौँ। यो चाहिँ अस्ति नै हालेको बिउ यति ठुल्ठुलो भइसकेछ, झार चाहिँ पलाएछ निकै नै। यता चाहिँ अनि अस्ति भाइले जोत्नु भएको झार मारेको, यता चाहिँ यो ल यो माख्लो कोदो रोप्नु पर्ने छ। अनि आज चाहिँ यो माख्लो गोड्नु पर्ने छ। चाहिँ निकै अगाडि नै रोपेको हो। आमामा झार त नि यहाँ पनि टन्नै सरी छ त होइन। क्या है भन्छ त्यस्तै।
मोबाइल पनि
आमामा झार है। यो माख्लो भन्दा निकै अगाडि हानेको, झन् झन् उत्रा उत्रै, झन् उत्रा उत्रै छ क्या। सुरुचोटि हानेको छ नि होइन, तर यहाँ तल चाहिँ खासै झारै भेटेको थियो नि, त्यो छेउको गरेर।
त्यो दोकान ठुल्ठुलो हुन्छ।
मजाले
पुष्करको घर कोदो भेटेको छ। घाँस त अलिकति कति भएको नि।
के छ हेर्नु।
धेरै भयो त्यसरी नाता कुनै नि अहिले चाहिँ डङ्गा गर्नु पर्ने त अब।
हाम्रोतिर चाहिँ पानी पर्नु थाल्यो। पारिबाट एकैछिनमा सुरसारै नगरी पानी पर्यो। यति गऱ्यौँ यहाँ परदेखि यतिसम्म पानी पर्यो। अचुचु, अब घर गएर मकैहरू नगाउनु पर्ने छ। त चाहिँ बाँकी रह्यो। पानीले त के गर्नु दिएन। आपा चाहिँ ऊ तल भैँसी हेर्नु हुँदैछ यहाँनिर। भैँसी हेर्नु हुँदैछ नि यहाँनिर। चुया केलाउनु हुँदैछ है त। पानी चाहिँ मसिनो आइरहेछ पुरै। यसरी छु म। यहाँनिर केलाउनु हुँदैछ चुया चाहिँ। अब चाहिँ पुनु तल पुगिसक्नुभयो, आमा झर्नु हुँदैछ। एकदमै चिप्लो भइरहेछ बाटो। हजुरहरूलाई अब घरमा मकैहरू नङ्गाएको देखाउने छु है त। बुनुले चाहिँ यहाँनिर मकै झार्नु हुँदैछ है त। पानी चाहिँ अहिले फेरि रहिरहेछ, रहँदै पर्दै रहँदै पर्दै गर्छ पानी पनि। यहाँनिर मकै झार्नु हुँदैछ बुनुले। ल, हामी चाहिँ यहाँनिर मकै नङ्गाउनु पनि सुरु गरिसकिरहेको छौँ त।
चारो दिएको थियो कुखुरालाई यहाँ उब्रेको, अनि खाँदैछ। अनि यसो दिन चाहिँ एकदमै पानी पर्ला जस्तो भइरहेको थियो, तर पानी चाहिँ परेको छैन। अनि बुढो पनि कामबाट आइसक्नु भइसकेको छ। आल्चा खाँदै खाँदै, आल्चा चाहिँ भइन्जेल
आज खानु गएको।
चाहिँ देखाउँदै खाने हजुरहरूलाई। अनि एक्लै एक्लै खानुभएको, एक्लै खाएको र। अब भुँडी दुख्छ नि तपाईँको। सो अनि अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ, बेलुका पख भइसकिरहेछ, कामबाट आइ पनि सकिसक्नु रहेछ बुढो। अनि म चाहिँ यतातिर छु। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु नछाड्नु होला। अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। फेरि भोलि अर्को भिडियो लिएर आउनेछौँ, अर्को भिडियोमा भेटौँ है त। आजको लागि यति नै, हस् त, धन्यवाद, बाई बाई।